साथीहरु तपाईले आफ्नो WhatsApp एप्लिकेसनमा नयाँ साथीको मोबाइल नम्बरलाई कसरी एड गर्ने हो? यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरूको WhatsApp एप्लिकेसनमा नयाँ साथीको मोबाइल नम्बरलाई एड गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला, किनभने आज भिडियो म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनहरूको WhatsApp एप्लिकेसनमा नयाँ साथीको मोबाइल नम्बरलाई कसरी एड गर्ने। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरूको WhatsApp एप्लिकेसनमा नयाँ साथीको मोबाइल नम्बरलाई एड गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरूको WhatsApp एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। WhatsApp एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, आफ्नो मोबाइल फोनहरूको WhatsApp एप्लिकेसनमा नयाँ साथीको मोबाइल नम्बर एड गर्नको लागि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ प्लसको अप्सन छ नि, यहाँ चाहिँ प्लसको अप्सनमा क्लिक गर्नुहोला। प्लसको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ न्यू कन्ट्याक्ट भन्ने अप्सन आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ न्यू कन्ट्याक्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। न्यू कन्ट्याक्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, आफ्नो नयाँ साथीको मोबाइल नम्बर एड गर्नको लागि WhatsApp एप्लिकेसनमा साथीहरु तपाईले यहाँ आइसकेपछि के गर्नुहोला, सर्वप्रथम साथीहरु तपाईले आफ्नो मोबाइल फोनमा यो अप्सनलाई अन गर्नुहोला। यहाँ आइसकेपछि यो अप्सनलाई अन गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, आफ्नो नयाँ साथीको मोबाइल नम्बर एड गर्नको लागि WhatsApp एप्लिकेसनमा साथीहरु तपाईले यहाँ चाहिँ आफ्नो साथीको फर्स्ट नेम दिनुहोला। साथीहरु तपाईले जुन साथीको मोबाइल नम्बर एड गर्नको लागि चाहनुहुन्छ नि त्यो साथीको यहाँ चाहिँ फर्स्ट नेम दिनुहोला। म चाहिँ दिइरहेको छु, साथीहरु तपाईले पनि दिनुहोला। साथीहरु म चाहिँ आफ्नो साथीको फर्स्ट नेम यहाँ दिइसकेँ। साथीहरु तपाईले जुन पनि साथीको मोबाइल नम्बर एड गर्नको लागि चाहनुहुन्छ नि त्यो साथीको फर्स्ट नेम दिनुहोला। फर्स्ट नेम दिइसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ लास्ट नेम पनि दिनुहोला आफ्नो साथीको। साथीहरु म चाहिँ आफ्नो साथीको लास्ट नेम पनि यहाँ दिइरहेको छु, साथीहरु तपाईले पनि दिनुहोला। साथीहरु म चाहिँ आफ्नो साथीको फर्स्ट नेम पनि दिइसकेँ अनि लास्ट नेम पनि दिइसकेँ। साथीहरु तपाईले पनि आफ्नो साथीको फर्स्ट नेम अनि लास्ट नेम दिनुहोला। फर्स्ट नेम अनि लास्ट नेम दिइसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ कन्ट्री भन्ने अप्सन छ नि, यहाँ चाहिँ कन्ट्री भन्ने अप्सनमा क्लिक गरेर अनि साथीहरु तपाईले जुन देशमा बस्नुहुन्छ नि अहिले त्यो देशलाई चुज गर्नुहोला। साथीहरु म अहिले चाहिँ नेपालमा बसिरहेको छु, त्यसैले म यहाँ चाहिँ नेपाल चुज गरेँ। साथीहरु तपाईले जुन देशमा अहिले बस्नुहुन्छ नि त्यो देशलाई चुज गर्नुहोला। चुज गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ फोन नम्बर भन्ने अप्सन छ नि, यहाँ चाहिँ फोन नम्बर भन्ने अप्सनमा क्लिक गरेर अनि आफ्नो साथीको मोबाइल नम्बर यहाँ दिनुहोला। साथीहरु तपाईले जुन साथीको मोबाइल नम्बरलाई एड गर्नको लागि चाहनुहुन्छ नि WhatsApp एप्लिकेसनमा त्यो साथीको मोबाइल नम्बर यहाँ दिनुहोला। म चाहिँ आफ्नो नयाँ साथीको मोबाइल नम्बर यहाँ दिइरहेको छु। साथीहरु तपाईले पनि आफ्नो नयाँ साथीको मोबाइल नम्बर यहाँ दिनुहोला। साथीहरु म चाहिँ आफ्नो नयाँ साथीको मोबाइल नम्बर यहाँ दिइसकेँ। साथीहरु तपाईले जुन पनि साथीलाई एड गर्नको लागि चाहनुहुन्छ नि त्यो साथीको मोबाइल नम्बर यहाँ दिनुहोला। मोबाइल नम्बर दिइसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ भ्यू कन्ट्याक्ट भन्ने अप्सन छ नि, यहाँ चाहिँ भ्यू कन्ट्याक्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। भ्यू कन्ट्याक्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको साथीको WhatsApp एप्लिकेसनको प्रोफाइल यहाँ हेराइदिन्छ। साथीहरु तपाईले यहाँ आएर आफ्नो साथीको WhatsApp एप्लिकेसनको प्रोफाइललाई पनि हेरिलिनुहोला। हेरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँबाट ब्याक जानुहोला। ब्याक आइसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको जिमेल आइडीहरू हेराउने गर्छ। साथीहरु तपाईले आफ्नो जिमेल आइडीको माथि क्लिक गर्नुहोला। यहाँ आफ्नो जिमेल आइडीको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि बनेको जिमेल आइडीहरू यहाँ सो गर्ने गर्छ। साथीहरु तपाईले जुन पनि जिमेल आइडीमा आफ्नो नयाँ साथीको मोबाइल नम्बरलाई एड गर्नको लागि चाहनुहुन्छ नि त्यो जिमेल आइडीको माथि क्लिक गर्नुहोला। म चाहिँ क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ कन्टिन्यू भन्ने अप्सन छ नि, यहाँ चाहिँ कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुहोला। कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ जिमेल आइडीहरू हेराउने गर्छ। साथीहरु तपाईले जुन पनि जिमेल आइडीको माथि क्लिक गर्नुभयो नि त्यो जिमेल आइडीहरू यहाँ हेराउने गर्छ। हेराइसकेपछि साथीहरु तपाईले के गर्नुहोला, आफ्नो साथीको मोबाइल नम्बरलाई एड गर्नको लागि WhatsApp एप्लिकेसनमा यहाँ चाहिँ सेभ भन्ने अप्सन छ नि, यहाँ चाहिँ सेभ भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेभ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको WhatsApp एप्लिकेसनमा नयाँ साथीको मोबाइल नम्बर एड भइहाल्छ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनहरूको WhatsApp एप्लिकेसनमा नयाँ साथीको मोबाइल नम्बरलाई एड गर्न सक्छ। एड गरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनहरूको WhatsApp एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइल फोनहरूको WhatsApp एप्लिकेसनबाट ब्याक। WhatsApp एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई लाग्छ तपाईले पनि आफ्नो मोबाइल फोनहरूको WhatsApp एप्लिकेसनमा नयाँ साथीको मोबाइल नम्बरलाई एड गर्नको लागि सिकिसकेको होला। साथीहरु तपाईहरुले यो भिडियो हेरेर नि आफ्नो मोबाइल फोनहरूको WhatsApp एप्लिकेसनमा नयाँ साथीको मोबाइल नम्बरलाई एड गर्नको लागि सिक्नु भएको छैन भने पनि जानुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानल नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। ल साथीहरु आजको लागि यति नै थियो, बाई।